कपिलवस्तुको बाणगंगामा सिकलसेल एनिमिया रोगको पहिचानका लागि स्क्रिनिङ शिविर सञ्चालन भएको छ। बाणगंगा नगरपालिकाको कार्यालय स्वास्थ्य शाखाको आयोजनामा श्री कामता माध्यमिक विद्यालय करैलियामा सो शिविर सञ्चालन भएको हो। पहिलो दिन सोमबार 290 जनाको रगत सङ्कलन गरिएको स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले जानकारी दिनुभयो। 420 जनाको नमुना रगत सङ्कलन गर्ने लक्ष्य रहेको छ। लुम्बिनी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देही र जिल्ला स्वास्थ्य कार्यालय कपिलवस्तुको प्राविधिक सहयोग रहेको छ। शिविरमा बोल्दै बाणगंगा नगरपालिकाका उपप्रमुख रिता कुमारी चौधरीले सिकलसेल थारू समुदायमा बढी देखिने भएको बताउँदै यो रोग रगतसँग सम्बन्धित भएको बताउनुभयो। उहाँले रोग पहिचानका लागि थारू समुदायका बस्तीमा स्वास्थ्य शाखा मार्फत हरेक वर्ष शिविर सञ्चालन गर्दै आएको बताउनुभयो। बाणगंगा नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ठगराज पौडेलले उद्देश्यबारे जानकारी दिँदै बाणगंगामा सिकलसेल एनिमियाका बिरामी पत्ता लगाउन शिविर सञ्चालन गरिएको बताउँदै शिविर मंगलबारसम्म चल्ने समेत जानकारी दिनुभयो। वडा नम्बर 10 का वडा अध्यक्ष यमप्रसाद पोखरेलको अध्यक्षतामा भएको उद्घाटन शिविर पटना स्वास्थ्य चौकी प्रमुख परशुराम चौधरीको सञ्चालनमा सम्पन्न भएको हो। कार्यक्रममा नगरका स्वास्थ्यकर्मी, स्वयंसेविका, विद्यालयका शिक्षक, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी लगायतको उपस्थिति रहेको थियो।